वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पको क्षतिको कुनै लेखाजोखा नै छैन। मर्नेहरू त मरेर गए, बाँचेकाहरू पनि मरेतुल्य भएका छन्। उनीहरूको पीडा अत्यन्तै कारी लाग्दो छ। कसले राहत देला अनि दुई छाक टारुला भन्दै बस्नेहरूको अवस्था अत्यन्तै नाजुक छ। हो, यही पीडामा छन् काभ्रे मेच्छे गाउँका जनता। उनीहरूको भोको पेट र फाटेको मनलाई थोरै भए पनि सहयोग गर्ने काम गरिरहेको छ ताइवानी संस्था डब्लुडब्लुएसले। केही दिन अगाडि डब्लुडब्लुएसले दोस्रो पटक मेक्से गाउँमा खाद्यान्न, म्याट्रेस र झुल वितरण गरेको छ 200 परिवारलाई। राहत सामग्री लिएर जाँदा गाउँलेहरू राहतको पर्खाइमा थिए। उनीहरूमा केही आश पलाएको जस्तो भान हुँदै थियो। राहत पाउँदा उनीहरूको मुहारमा थोरै भए पनि खुसी छल्किएको छ।
भूकम्पले के के गर्यो तपाईँहरूको?
घर चाल्यो मात्रै चाल्यो।
बस्न बाहिर बसिरहनु भएको छ?
बाहिर बसेको।
अनि केही राहत सामग्री पाउनु भएको छ कि नै?
हजुर?
राहत सामग्री केही पाउनु भएको छ कि नै?
बाहिर
अहिले राहत आउँदा कस्तो लागिरहेछ?
राम्रै नि।
एकदम राम्रो हर्क लाग्यो। भूकम्पको गृह क्षतिग्रस्त नै भइसक्यो नि हजुर। अब तर मेरो चाहिँ छाना झ्यापाइ बसेको छैन है, तर जम्मै पर्वत चारचार फुएर अहिले केही भित्र पस्नु नहुने यही भयो।
राहत कतिको आइरहेछ?
र त अहिलेसम्म त अब 3 वर्ष 4 वर्ष जति चामल पाएँ हजुर, एउटा पाल पाएँ त्यति हो।
जस्तो आज ताइवानको डब्लुडब्लुएसले राहत ल्याउँदा कस्तो लागिरहेछ?
हामीलाई एकदम खुसी, अचम्म राम्रो लागेको छ हजुर। एकदम राहत आउँदाखेरि हामीलाई अचम्म खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई हामी जय जय अब भन्ने चाहनुहुन्छ त्यो।
अनि अहिलेसम्म त्यो भूकम्पले के के भयो तपाईँहरूको क्षति? तपाईँको घर भत्कियो, अनि राहतहरू पाउनु भएको छ कि नै? अनि अहिले राहत आउँदा कस्तो लागिरहेछ? खुसी लागेको छ?
ताइवानी संस्था डब्लुडब्लुएसले नुवाकोट, गोर्खा, काभ्रे लगायतका जिल्लाहरूमा राहत वितरण गरिसकेको छ। पहिलो चरणमा खाद्यान्न सामग्री, लत्ता कपडा र त्रिपाल वितरण गरे पनि आगामी दिनहरूमा स्कुल, अस्पताल लगायतका विभिन्न सामाजिक काम गर्ने डब्लुडब्लुएसकी संस्थापक नाना बताउँछिन्।
My next plan is because I already spent 1 month here, okay, to give the them food, and then I think for the village people now they really need is the house, okay, and then so our next plan is to maybe we have to build a tin house, and then it's good for them to pass the time in the monsoon time. Okay, but I try to get a help from Taiwan and then the support from Taiwan NGO. That's why today I bring a group here to check the situation of Nepal.
Meche गाउँमा राहत वितरण गर्नको लागि डब्लुडब्लुएस लगायतका विभिन्न ताइवानी संस्थाका प्रतिनिधिहरू नेपाल आएका थिए र मेच्छे गाउँ पुगेर राहत वितरण गरेका थिए। विनाशकारी महाभूकम्पको कारण पीडामा रहेका नेपाली दाजुभाइहरूको घाउमा मलम लगाउने उद्देश्यले ताइवानी संस्था डब्लुडब्लुएसले विभिन्न कार्यक्रमहरू नेपालमा सञ्चालन गर्ने डब्लुडब्लुएस नेपालका संयोजक एवं युवा व्यवसायी सत्य लामा बताउँछन्।
हामीले जब भूकम्प आएदेखि हामीले धेरै ठाउँमा राहत वितरण कार्यक्रमहरू सम्पन्न भइसकेको छ र यी गाविसमा पनि हामीले दोस्रो पटक चाहिँ यता राहत वितरणको कार्यक्रम आयोजना गरेको छ। जुन यो कार्यक्रम चाहिँ राहत वितरण मात्र होइन कि यहाँको बस्तीको अवलोकन समेत गरेर पुनर्निर्माणको लागि चाहिँ हामीले एकदमै पहल गर्नको लागि डब्लुडब्लुएस ताइवानलाई आग्रह गरेको छु। अनि यहाँको स्थानीयहरूसँग पनि मिलेर एकदमै उनीहरूको सहकार्यमा उनीहरूलाई आवश्यकता पर्ने के हो त्यो बुझेर हामीले राहत वितरण गर्न लागेको छौँ।
अहिलेसम्म कहाँ कहाँ, अहिलेसम्म कुन कुन जिल्लाको कति कतिवटा क्षेत्रमा जानुभयो?
अहिले हामीले नुवाकोटको बेलकोट, नारायणस्थान गणेशस्थान गाविस अनि मनोकामना पनि गाविसमा पुर्याउने हाम्रो लक्ष्य लिइरहेको छ। अनि स्याङ्जा अनि थुप्रै अर्को जिल्लाहरूमा हामी पुर्याउने योजना भइरहेको छ।
विनाशकारी महाभूकम्प गएको 1.5 महिना बित्न लागिसकेको छ र अझै कतिपय ठाउँहरूमा त्यहाँका भूकम्प पीडितहरू राहतकै पर्खाइमा छन्।
र त्यस्तै राहतको पर्खाइमा थिए काभ्रे मेछेका जनता, जहाँ डब्लुडब्लुएसले दोस्रो पटक राहत पुर्याएको हो। पहिलो चरणमा राहत सामग्री वितरण र दोस्रो चरणमा विकास निर्माणमा लाग्ने डब्लुडब्लुएसले जनाएको छ। डब्लुडब्लुएसले जुन उद्देश्य लिएर नेपालमा सहयोग गरिरहेको छ र अझै बढी सहयोग गर्ने बाचा व्यक्त गरेको छ, यदि त्यो लागू हुन सक्यो भने अवश्य पनि भूकम्पले पीडित बनेकाहरूको घाउमा मलमपट्टी हुनेछ। एभन्युज टेलिभिजनका लागि सुमन ढुङ्गनाको रिपोर्ट।